ल म सुरु गर्छु है त। म हिजोको पहिला अलिकति रिभाइज गरिदिन्छु, अनि त्यसमा अलिअलि भन्न छुटेकोहरू पनि भनिदिन्छु। आज हिजोकै फ्रुट्स एकचोटि खोल्छु पहिला। अब हिजो के के गरेँ भन्दा यो मुभ टुल भनिहालेँ मैले, सेलेक्सन टुल तिनवटा भनिहालेँ, क्रप भइहाल्यो। अब त्योभन्दा बाहेकको अरू केही म भन्छु है त। I drop tool भनेको चाहिँ कलर चेन्ज गर्ने टुल है। यो I drop tool लिने, अनि अब मैले यो रातोमा क्लिक गरेँ भने यहाँ रातो कलर सेलेक्ट हुन्छ कि आफूलाई कुन कलर चाहिन्छ यो I drop टुलले कलर सेलेक्ट गर्ने हो। फोटोमा जुन कलर छ त्यही कलर तान्छ यसले चाहिँ। अब मैले यो चेरीको कलर तान्नु खोजेँ भने यहाँ क्लिक गरेँ भने चेरीको कलर चाहिन्छ, अनि पछि मैले यो सेलेक्सन लिएर फिल गरेँ भने त्यही कलर आउँछ। I drop टुलको काम त्यो भयो। अब यो हिलिङ टुल भनेको चाहिँ स्पट हिलिङ। अब स्पट भनेपछि कतिपय चिजहरूमा फोटोहरूमा कालो कालो स्पटहरू आइरहन्छ, त्यो हटाउनु पऱ्यो भने यो हिलिङ स्पट टुल लिने अनि क्लिक गरिदिने, यो स्पटहरू जान्छ। अनि अब यो यस्तो गोलो जुन रेन्ज आइरहेछ नि, यो गोलो ठुलो सानो, यसलाई ठुलो सानो गर्नलाई चाहिँ राइट क्लिक गर्ने यहाँ साइजबाट है।
ओके।
यो गऱ्यो भने ठुलो हुन्छ, अनि यसरी सानो गर्ने सानो हुन्छ, अनि यसरी घटाउनु मिल्छ। स्पट रिमुभ गर्नलाई चाहिँ यसले गर्ने हो। यो भयो स्पट हिलिङ भयो। हिलिङ ब्रस पनि चाहिँदैन अहिले, यसमा इम्पोर्टेन्ट है स्पट हिलिङ मात्रै हो। ब्रस त अब भने यहाँ जुन कलर सेलेक्ट छ त्यसले गऱ्यो भने ब्रस हुन्छ, ब्रसको काम गर्छ। अब यो ब्रसको फ्लो र ओपेसिटी भन्ने चिज हुन्छ, यसलाई 100मा राख्नु भने फुल डार्क आउँछ, ओपेसिटी घटाइदिनु पऱ्यो भने मधुरो आउँछ है ब्रस। यो पनि त्यति युज हुँदैन। क्लोन स्ट्याम्प भनेको चाहिँ अब यो क्लोन स्ट्याम्प चाहिँ, क्लोन स्ट्याम्प पनि त्यस्तै हो। यसमा गऱ्यो ठुलो सानो गर्ने, अनि आफूलाई जुन चाहिँ चिज क्लोन गर्नुपर्ने हो त्यहाँ गएर मलाई सपोज यो पिच जस्तो क्लोन गर्नुपर्ने, त्यहाँ गएर अल्ट र क्लिक गरिदिने, अनि यहाँ गएर मैले ब्रस गरिदिएँ भने त्यो पिच यहाँ आउँछ है। क्लोन अल्टले जहाँ क्लिक गर्यो त्यहाँ सोर्स लिन्छ यसले, अनि जहाँ पेन्ट गर्यो त्यहाँ त्यसको पार्ट आउँछ। अनि त्यसपछि यो हिस्ट्री ब्रस चाहिँदैन, इरेजर हिजो भनिहालेँ मैले, इरेज गर्ने मात्रै भयो। स्मज टुल छ, स्मज नाम जस्तै स्मज गर्ने मात्रै भयो, यो पनि खासै युज हुँदैन। डज बर्न चाहिँदैन, पेन टुल चाहिन्छ तर अहिले कम्प्लेक्स हुन्छ। टेक्स्टलाई ठिकै छ, यति हो। आज अलि नयाँ भनेको नयाँ टुल भनेको यो खासै युज पनि हुँदैन, अहिले सम्झेर मात्रै राख्नु। हिलिङ ब्रस भयो, क्लोन भयो, दुइटा भयो।
ओके।
अनि हिजो भनिहालेँ मैले यो सेलेक्ट गर्ने अनि मुभ टुलबाट मुभ पनि गर्नु मिल्छ है। यो चाहिँ भन्न चाहिँ छुट्याएछ तर बुझिहाल्नु भयो होला। सेलेक्ट गर्ने, मुभ टुल लिने, जहाँ चाहिन्छ त्यहाँ राख्न लान मिल्यो। हिजोकोमा एडिसनल टुलहरू यति भयो है। अब आज चाहिँ नयाँ के गर्ने भन्दाखेरि यो फोटो मैले क्लोज गरिदिएँ। लिफलेटतिर हेरौँ है त। अब यो लिफलेट A4 साइजमा छ है। अब हामी लिफलेट बनाउने भए पहिला सुरुमा फाइलमा गएर न्यूमा गएर डकुमेन्ट बनाउनु पर्यो। अनि फाइल न्यू डकुमेन्टमा अब तपाईँहरूको चाहिँ यो डायलग छुट्यास नै आउँछ होला है, तपाईँहरूको चाहिँ न्यू डकुमेन्ट गरेर हेर्नु न, नत्र यहाँबाट 210 मिलिमिटर बाई 297 मिलिमिटर भनेको A4 को साइज भयो। त्यो साइज हाल्दिनँ, 300 साइज हाल्दिनँ, अनि A4 साइजको डकुमेन्ट बन्छ हाम्रो। अब A4 साइजको डकुमेन्ट बन्यो है। अब लेयर्सतिर जाउँ है। यो लेयर छैन भने, सपोज यो लेयर छैन भने विन्डोजमा जाने, लेयर्स भन्ने हुन्छ है। अनि यो लेयर्सलाई यसरी मिलाएर राख्नु कतै। अब पहिला सुरुमा हिजोको जस्तो एउटा आइटम बनाएर हेरौँ है। यसमा यो पार्ट पहिला बनाएर हेरौँ। मैले रफली बनाएँ है। अब मैले यसलाई रातो फिल गरिदिएँ है। अब के भयो भन्दाखेरि पछि मलाई डिजाइनमा चेन्ज गर्नु पर्दाखेरि अलिकति यता सार्नु पऱ्यो भने मिलेन कि। मैले एकचोटि बनाइदिएपछि यसमै टाँसिसक्यो। अब यो सार्नलाई फेरि म्याजिक वान टुल लिनु पऱ्यो। मैले म्याजिक वानबाट फेरि सेलेक्ट गरेँ, अनि फेरि मुभ टुलबाट यता सार्नु पऱ्यो। सारे पनि यहाँ अझै बाँकी भयो नि, फेरि सेलेक्ट हुँदैन म्याजिक वान टुलले। त्यसरी गर्दा गर्ने तरिका मिलेन। अब के गर्नुपर्छ भन्दाखेरि लेयर छुट्याइदिनु पऱ्यो क्या। हामीले भर्खर बनाएको यो सेपलाई छ नि, यो लेयरको प्यानलमा गएर नयाँ लेयर बनाउने, अनि त्यसमा गएर हामीले अल्ट ब्याक स्पेस गरेर फिल गरिदिएपछि नयाँ लेयरमा बस्यो। अब यो एउटा छुट्टै लेयर भयो, यो एउटा छुट्टै लेयर भयो, यो रातो र सेतो ब्याकग्राउन्ड र रातो छुट्टै लेयर भयो। अब मलाई पछि यो मुभ गर्नु पऱ्यो भने यो मुभ टुल लिने, यो लेयर वान गर्ने, लेयर वानलाई के भनौँ, यसलाई नाम पनि रिनेम गरिदिन्छु, डबल क्लिक गरेर रिनेम गर्नु मिल्छ। यसलाई टपको ट्रायङ्गल भनिदिउँ न।
ओके।
अब यसलाई मैले मुभ गर्नुपर्ने, यो सेप लिने, टप ट्रायङ्गल सेलेक्ट गर्ने, यताउता जता सार्नु मन लाग्यो सार्न मिल्यो यसलाई। अनि त्यसपछि पालो आयो अर्को सेपको। अर्को सेप अब यो ठुलो चाहिँ सेप लिउँ है, ट्रायङ्गल, ठुलो ट्रायङ्गल। अब यो स्पेसले यताउता गर्ने चाहिँ हात बस्नु पर्यो। मैले ठुलो ट्रायङ्गल सेप लिएँ। यो चाहिँ अहिले मैले कालो भरिदिन्छु यो पार्टलाई। यसलाई पनि नयाँ लेयरमा बनाउनु पर्यो है, यहीँ भऱ्यो भने फेरि रातो माथि बस्न जान्छ। अब नयाँ लेयर बनायो, कालो कालो रातै आयो, कालो सेलेक्ट गर्छु म कलर यहाँ, अनि कालो भरिदिएँ मैले। अब के हो भन्दा यहाँ लेयर प्यानलमा हेर्नु, यो ब्ल्याक ट्रायङ्गल भनिदियो है यसलाई। यो ब्ल्याक ट्रायङ्गल रेड ट्रायङ्गलको माथि आइरहेछ है। यसलाई तल गरिदिने भयो भने चाहिँ यो रातोको तल बस्न जान्छ, तल माथि सार्ने काम लेयरमा। अब के गर्नु पर्यो भन्दाखेरि यो सेतो बनाउनु पर्यो। यो सेतो चाहिँ के छ भन्दा कालो र रातोको बिचमा छ। त्यसैले अब मैले कालो र रातोको बिचमा एउटा नयाँ लेयर बनाउँछु, अनि त्यसलाई फेरि यहाँबाट सेलेक्ट गर्छु, अनि यहाँ पनि मैले एउटा सेतो कलर हालिदिन्छु। उल्टो पो सेलेक्ट भएछ, सेतो पनि आयो। अब यसमा चेन्ज गर्नलाई हिजो जसरी हामीले एउटै लेयरमा गरायो भने चाहिँ केही पनि चेन्ज गर्न मिल्दैन थियो। अब यसलाई यहाँ पनि सार्न मिल्यो, यसलाई यता सार्न मिल्यो, यसलाई पनि यता सार्न मिल्यो। लेयरको काम चाहिँ यो पछि सार्नु पनि मिल्ने गरी त्यो गर्नलाई पनि हुने भयो। अब त्यसपछि आयो यो हरियो पार्ट। हरियो पार्ट चाहिँ कस्तो छ भन्दा यहाँबाट सुरु भएको छ, यस्तो गरेँ मैले। यहाँ यो पार्टलाई एड गर्छु म, सिफ्ट थिचेर पनि एड भयो। अब यसलाई पनि म रातै भरिदिन्छु। अब यो मैले भर्खर यो माथिको रातो कलर र यहाँ फेरि यसरी छानेको रातो कलर फरक होला भन्ने डर छ नै, यहाँबाट यसरी क्लिक गर्नुभयो भने त्यही रातो कलर आउँछ है। आइड्रप टुल लिएर यसरी सेलेक्ट गरेर अनि यसरी फिल गर्नुभयो भने भयो। यहाँबाट कलरमा क्लिक गरेर तपाईँले डाइरेक्ट यहाँ क्लिक गर्नुभयो भने आइड्रप टुल नै आउँछ क्या डाइरेक्टली। त्यस सेलेक्ट गरेँ मैले, फिल गरेँ। के मिस्टेक भयो भन्दा मैले फेरि यो सेतो र यो एउटै लेयरमा हालिदिएछु है। यो फेरि मैले अन्डो गरेँ, नयाँ लेयर बनाएँ, अनि फेरि यसलाई एउटा छुट्टै लेयरमा हालेँ। अब सर्कलको पालो आयो। सर्कल तिनवटा छ है त। सर्कल सिफ्ट थिचेर गोलो लिन्छु म, अनि यता हाल्ने, यता हाल्ने मैले। अब सर्कल भनेको सबैभन्दा माथि छ है, यो कालो भन्दा नि माथि छ, यो रातो भन्दा नि माथि छ, त्यसैले मैले सबैभन्दा माथि एउटा लेयर बनाएँ। नाम पनि मैले सर्कल भनेर हालिदिएँ। अब यसलाई रातो कलर हालिदिनु पर्यो, रातै छ, रातो हालेँ। अब के गर्न सकियो भन्दाखेरि तिनवटा सर्कल छ, एउटै सर्कलको लाई अलिकति सानो सानो गरेको गर्नुभयो भने हुन्छ है। के गर्छु भन्दाखेरि यो सर्कलको लेयरलाई लिएँ, अनि मैले सर्कल सेलेक्ट गरेर डुप्लिकेट गरेँ है। अब यो सर्कललाई मैले यहाँ समातेर अलिकति सानो गरिदिएँ। अब यो रातै कलर भएर नदेखेको है, म पहिले यसलाई कलर चेन्ज गर्छु। अब यो लेयर छ नि, म फेरि डुप्लिकेट गर्छु त। राइट क्लिक गरेँ, जुन लेयर डुप्लिकेट गर्नुपर्ने त्यो लेयरलाई राइट क्लिक गरेँ है मैले। राइट क्लिक गरेर अप्सन आउँछ डुप्लिकेट लेयर भन्ने अप्सनै छ है।
ओके।
डुप्लिकेट गरेँ। अब यो लेयरको मलाई सेलेक्सन गर्नलाई फेरि मैले सर्कलमा गएर सर्कल लिएर यसरी सेलेक्ट गरेर बस्नु पर्दैन है। मैले यहाँ गएर कन्ट्रोल गरेर क्लिक गरिदिएँ भने सर्कल सेलेक्ट हुन्छ। त्यो लेयरमा जे छ त्यो सबै सेलेक्ट हुन्छ कि। अब मैले यस सर्कलमा गएर यहाँ गएर कन्ट्रोल र क्लिक गरिदिएँ, अनि क्लिक गरिदिएपछि यसलाई अहिले म सेतो बनाइन्छ। अब सेतो भयो है। अब यसलाई मैले कन्ट्रोल यो लेयर लिएँ, कन्ट्रोल टी गरेँ भने अलिकति घटाइदिएँ भने अर्को सर्कल आयो है। त्यही भएर मैले त्योसँगै मिलाउन खोजौँ नि त।
यो चाहिँ एकचोटि चाहिँ चलाएर हेर्नु है, यहाँबाट तान्यो भने कस्तो हुन्छ, यहाँबाट तान्यो भने कस्तो हुन्छ, एकचोटि आफै चलाएर हेर्नु।
ओके।
अनि यसमा पनि त्यस्तै हो, सिफ्ट थिचेर तान्नु, कन्ट्रोल सिफ्ट थिचेर तान्नु, कन्ट्रोल अल्ट थिचेर तान्नु पनि फरक छ, त्यो पनि एकचोटि गरेर हेर्नु अनि बुझ्नुहुन्छ।
ओके।
अनि अर्को एउटा फोटोवाला छ है त, फोटोको वालाको लागि पनि अर्को यही सर्कललाई फेरि म डुप्लिकेट गर्छु है। यसलाई पनि डुप्लिकेट गरेँ मैले। अब यसलाई पनि अलिकति सानो गर्नु पर्यो, यसको कलर सेतो आइरहेछ, मैले यसलाई फेरि सेलेक्सन गरेँ अनि यसमा फेरि कलर चेन्ज गरेर यो भयो है, यति सेप आयो। अब फोटो कसरी राख्ने त भन्दाखेरि यहाँबाट लिनु। अहिले यसमा म फ्रुट्सकै फोटो हाल्छु है त। मैले फ्रुट्सलाई ओपन गर्छु फोटोसपमा, ओपन गर्छु। अब यो फ्रुटमा कुन चाहिँ पार्ट हाल्ने हो भने चाहिँ सेलेक्ट गर्नु। सपोज उहाँलाई यो खरबुजाको पार्ट मात्रै हाल्नु छ अरे त्यसमा भने जुन पार्ट हाल्नु मन लाग्छ त्यति सेलेक्ट गर्नु, कपी गर्नु यसलाई कन्ट्रोल सी, अनि अर्कोमा जानु, यसमा पेस्ट गर्नु, अनि यसलाई सेलेक्सन टुलले मुभ टुलले यहाँ राख्नु। अब यो सानो छ, सानोलाई ठुलो गर्नलाई कन्ट्रोल टी। अब कन्ट्रोल टी याद नभए एडिटमा गएर ट्रान्सफर्म छ क्या, ट्रान्सफर्म गर्नु, स्केल गर्नु, त्यो आइहाल्छ एउटै कुरा। कन्ट्रोल टी गर्नु अनि यसलाई ठुलो गर्नु, Control टीले अब यो सर्कल बराबरको साइजमा मिलाउनु अनि यसमा यसरी हालिदिनु।
Control T.
अब यो सर्कल ठ्याक्क बनाउनु पऱ्यो भने ठ्याक्कै यो सर्कलको हाम्रो जुन फोटोको यो लेयर छ नि, यो लेयर र यो लेयरसँगै होस्, यो सर्कलको माथि यो फ्रुट लेयर हुनु पर्यो, अनि यो फ्रुट लेयरमा राइट क्लिक गरेर क्लिपिङ मार्क्स गर्नु पर्यो है। अनि यो सर्कलको सेपमा जान्छ त्यो ठ्याक्कै। राइट क्लिक गर्ने क्लिपिङ मार्क्स। अनि क्लिपिङ मार्क्स भनेको चाहिँ अब यो लेयरको मुनि जुन लेयर छ त्यो भाग मात्रै देखाउँछ कि क्लिपिङ मार्क्सको काम चाहिँ।
Okay. Okay.
अब त्यस्तै गरेर अब अर्को एउटा गरेर यहाँनिर कालोमा पनि ब्याकग्राउन्डमा फोटो छ है यसको। अब यसमा नि हामीले फ्रुट्सकै फोटो हालिदिउँ, अहिले साइकलको हालिदिउँ ल। मैले यहाँ ओपन गरेँ, साइकल सेलेक्ट गरेँ, कन्ट्रोल सी, यता गएर कन्ट्रोल भी, अनि यसलाई कन्ट्रोल टी गर्छु, यता हाल्छु, अनि गएर ब्ल्याक ट्रायङ्गलमा हाल्नुपर्ने हो हामीलाई, ब्ल्याक ट्रायङ्गलमा। त्यसैले ब्ल्याक ट्रायङ्गलको माथि ठ्याक्कै मिलाएर राखेँ मैले साइकललाई, अनि यसलाई राइट क्लिक गरेर क्लिपिङ मार्क्स गरेँ। अब यो ब्याकग्राउन्ड हटाउन सिकाएको छैन मैले। अब के भयो भन्दाखेरि यो साइकलको त हामीलाई यो साइकल मात्रै चाहिने, यो सेतो पार्ट पनि आयो यसमा, यो सेतो पार्ट हटाउनु पऱ्यो पहिला साइकलको। पहिला म साइकललाई अब यहाँ काम गर्नलाई अप्ठ्यारो भयो, साइकललाई म माथि लगाएर राख्छु छेक्योहरूले। अब पहिला साइकलको म ब्याकग्राउन्ड हटाउँछु है, यसलाई अलिकति सानो बनाउँछु। मलाई यो साइकलको सेतो जति हटाउनु पऱ्यो। अब पहिला म्याजिक वान्ड लिन्छु, अनि हिजो जस्तै यहाँ कन्टिजियस हटाइदिन्छु म पहिला, फेरि भित्रभित्रको सेतो पनि जान्छ, अनि यो पनि घटाइदिन्छु है, धेरै सेलेक्ट भयो, भित्रभित्रको सेतो पनि सेलेक्ट भयो, त्यसले मैले यति सेलेक्ट गरेँ, यसलाई डिलिट गरिदिन्छु है, ब्याकग्राउन्ड हट्छ डिलिट गरेपछि सेलेक्ट गरेको पार्ट जति। अब यहाँ बिग्रेको पार्टहरू छ, अब यसमा डिटेलले मिलाइराख्नुपर्छ, यसरी प्लस माइनस गर्दै सबै साइकलको डिटेलहरू लिएर नचाहिनेहरू मात्रै फ्यालिदिनुपर्छ। यसरी फ्यालिदिनु। अब यो साइकललाई लगेर ठ्याक्कै यो कालोको माथि हालिदिने, अनि आफूलाई चाहिने ठाउँमा लगेर राख्ने, अनि यसलाई क्लिपिङ मार्क्स गरिदिने है। क्लिपिङ मार्क्स गरिदिने। अब क्लिपिङ मार्क्स गरेपछि अब यसमा हेर्दाखेरि चाहिँ के छ भने पछाडिको फोटो चाहिँ अलिकति मधुरो छ नि होइन, यो मधुरो पार्टलाई चाहिँ यहाँ ओपेसिटीले मिलाउनु। यहाँ छ है लेयरको ओपेसिटी चाहिँ, ओपेसिटी चाहिँ हरेकको हरेकको ओपेसिटी घटाउने बढाउने गर्न मिल्छ है। अनि अहिले चाहिँ हामीले साइडको ओपेसिटी घटाएर हेरौँ, यति चाहिँ त्यही हालिदिउँ। अनि यो कालो पनि अब यताको भन्दा डार्क जस्तो छ भने कालोलाई पनि अलिकति कलर चेन्ज गरिदिउँ। कालो लेयर सेलेक्ट गरेँ मैले, कन्ट्रोल क्लिक गरेर सेलेक्सन गरेँ, यसलाई अलिकति लाइट कालो बनाइदिउँ। यसमा अलिकति लाइट कालो भयो। अब पालो आयो टेक्स्ट हाल्ने है त। अब के भयो भन्दाखेरि हाम्रो यो फोटोसपमा लेयर म्याक्सिमम् धेरै भयो, अब यो कन्फ्युजन हुन्छ, अब यत्रो धेरै भइसक्यो कुन के हो कुन के हुन्छ। अब हाम्रो यो मेन आउटलाइन भनेको यति नै होला सायद। यसमा आउटलाइन भनेको यो एक लाइन मात्रै बाँकी छ। अब एक लाइन पनि अहिले हालिदिइहालौँ। यति जति सेलेक्ट गरेँ मैले, रातो कलरले गरेँ, मेन आउटलाइन हेर्ने। अब यति आउटलाइन बनाइसकेपछि अब अलिकति लेयरलाई म्यानेज गर्ने तरिका भनेको चाहिँ ग्रुप गर्ने हो। अब यो आउटलाइन जतिलाई चाहिँ एउटा ग्रुप बनाइदियो भने हामीलाई पछिसम्म पनि बुझ्नलाई सजिलो हुन्छ है। त्यसले यो यहाँदेखि यति सिफ्टबाट क्लिक गरेँ हामीले, सबै सेलेक्ट भयो। कन्ट्रोल जी गरिदिएपछि एउटा ग्रुप बन्न जान्छ। अनि पछिदेखि यो सबै एक ठिक्का जस्तो चलाउनु नि भयो, ग्रुप बनाइदियो।
ओके।
अब पछिदेखि यो भित्रको कुरा चलाउनु पऱ्यो भने यहाँ गएर कुन चिज चलाउनु पर्ने हो चलाउँदा नि भयो। अब पालो आयो टेक्स्ट एड गर्ने। पहिला सुरुमा अब कन्स्ट्रक्सन इन्डस्ट्री वर्क भन्ने छ। टेक्स्ट एड गर्ने चाहिँ अब यो टुलले है, टी भन्ने टुल छ। अब दुई तरिकाले एड गर्न मिल्छ टेक्स्ट चाहिँ। एउटा चाहिँ टेक्स्ट बक्स बनाउने, यसरी ड्र्याग गर्ने, तपाईँले जे टाइप गर्नु भने त्यो टेक्स्ट बक्सभित्र जान्छ। अर्को चाहिँ यही टुल लिने, क्लिक मात्र गर्ने, अनि आफूलाई जत्रो चाहिन्छ त्यत्रो बक्स त्यसले आफैले बनाउँछ है। लेख्दै जाने, इन्टर गर्दै जाने, आफूलाई चाहिने जत्रो टेक्स्ट बक्स त्यसले आफै लिन्छ।
ओके।
हामीलाई अहिलेलाई चाहिँ यतिभित्र अटाउनु पर्ने छ भने चाहिँ हामीले टेक्स्ट बक्स बनाएर काम गर्ने है। ग्रुप गऱ्यो, अब यो ग्रुपभन्दा मुनिको लेयरमा टेक्स्ट बक्स हाल्यो भने चाहिँ फेरि देखिँदैन, यो ग्रुपले छेक्छ। माथि एउटा लेयर टेक्स्टको चाहिँ के छ भन्दाखेरि एउटा तपाईँले टाइप गर्न सुरु गर्ने बित्तिकै आफै लेयर बन्छ है, नयाँ लेयर बनाइराख्नु पर्दैन। फन्टको कलर रातै भयो, देखिएन, सेतो बनाइदिउँ। अब यसलाई फन्ट साइज घटाइदिनु पर्ला। फन्ट साइज अब टेक्स्टमा चाहिँ घटाउने ठाउँहरू सबै फन्ट चेन्ज गर्ने यहाँबाट, यहाँ छ फन्ट चेन्ज गर्ने, यो हाल्ने मैले, बोल्ड ठिक छ, यहाँ फन्ट साइज छ, अहिले 12 मात्रै हालौँ, म अहिले देखाउँछु है। अब यो नर्मल सेटिङहरू चाहिँ यहाँ छ चारवटा, फन्ट, फन्टको टाइप, फन्टको साइज भयो, अनि यहाँ सेन्टर अलाइन गर्ने, यो भयो, यति भयो है। अब यो ग्यापहरू अनि इटालिकहरू मिलाउनु पऱ्यो भने चाहिँ कन्ट्रोल टी गर्नुपर्छ है। कन्ट्रोल टी गर्नु, यहाँ आउँछ अरू कुरा। यो चाहिँ लिडिङ चाहिँ यहाँबाट मिलाउनु मिल्छ,
ए।
यहाँ 58 भइरहेको छ, यसलाई घटाइदिनु भयो भने यताबाट मिलाउने हो। यसो नि त्यही हो, फन्ट यहाँबाट पनि मिलाउनु मिल्छ तपाईँको, टाइप यहाँबाट, साइज यहाँबाट, लिडिङ यहाँबाट, मेट्रिक्सहरू, यो टेक्स्टको भर्टिकल स्केल भयो, होरिजेन्टल स्केल भयो, अनि यो चाहिँ ग्याप हो यहाँ छ। अब यहाँ चाहिँ टेक्स्ट राख्नुभयो, यसलाई अब मैले टेक्स्टबाट निस्किनु पऱ्यो है, मैले टेक्स्ट भर्खरै टेक्स्ट भइरहेको छ यहाँ। अब यहाँबाट निस्किनु पऱ्यो भने चाहिँ मैले कन्ट्रोल इन्टर गरेँ नि भयो, अरू लेयरमा क्लिक गर्नुभयो भने हुन्छ, टेक्स्टबाट निस्किनु पऱ्यो भने चाहिँ है। अब यहाँ मैले गरेँ, यहाँ भर्खरै के लेखिरहेको थियो, कन्स्ट्रक्सन इन्डस्ट्री वर्क लेखिरहेको थियो। अनि यो मैले सबै सेलेक्ट गरेँ, कन्ट्रोल ए गर्नुभयो भने हुन्छ सेलेक्ट गर्नलाई, यसरी ड्र्याग गरेर सेलेक्ट गर्नु, सेन्टर अलाइन गर्नुभयो। अनि यसलाई बक्स चाहिँ सकेसम्म यसरी हुन्छ, आफूलाई चाहिने जति मात्रै बक्स बनाएर राख्दा। यसलाई मैले सेन्टरमा लगेर राख्थेँ है। टेक्स्ट चाहिँ यसरी एड गर्ने हो। अब यो टेक्स्टलाई अलिकति डिजाइन सिजाइन स्टाइल दिनु पऱ्यो भने चाहिँ यो टेक्स्ट सेलेक्ट गर्ने, अनि यहाँ गएर सबै सेलेक्ट गर्ने टेक्स्टलाई, त्यसो यहाँ सानो बटन छ, यसमा क्लिक गर्नु। यसमा छ अलिकति स्टाइल दिने कुराहरू चाहिँ, घुमाउने, फन्टहरू घुमाउने, कति घुमाउने, यतापट्टि घुमाउने कि उतापट्टि घुमाउने कि यता घुमाउने कि यता घुमाउने छ। यसमा सबै एकचोटि चलाएर हेर्नु न आफूलाई कुन स्टाइल मनपर्छ, धेरै स्टाइलहरू छ। मैले अहिले यसलाई यत्तिकै छाडिदिएँ है। यो चाहिँ अनि पछि एडिट पनि गर्नु मिल्छ घुमाएको फन्टहरू चाहिँ। अब यो टेक्स्टको लेयर पनि त्यस्तै हो, तपाईँलाई अलिकति सानो जस्तो लागेको छ भने कन्ट्रोल टी गरेर अलिकति ठुलो गरिदिनु भयो भने हुन्छ। अब यसलाई अलिकति मधुरो बनाउनु भयो, यहाँबाट ओपेसिटी घटाइदिनु भयो भने हुन्छ है। लेयरमा सबै एउटै कन्सेप्ट हो। अब अर्को पालो भनेको यहाँ पनि मैले टेक्स्ट बक्स बनाएँ। यसरी टेक्स्ट अहिले म जे पाए त्यही नर्मल टेक्स्ट नै हालिदिन्छु। यसरी राख्नु, फोटो हालिहाल्नुभयो। अब यता भयो सबै के कति बनायो यो our safe. अब मैले यसलाई अब जहिले टेक्स्ट बक्स यसरी तान्दै गरिराख्नु भन्दाखेरि सजिलो चाहिँ के हुन्छ भन्दाखेरि एउटा टेक्स्ट बक्स मैले सेलेक्ट गरेँ, यसलाई अल्ट थिचेर तान्छु है। यसरी तान्यो भने त्यसको डुप्लिकेट हुन्छ। अब यहाँ सेतो फन्ट भएकोले देखिएन, यसलाई म कालो फन्ट बनाउँछु, our service भनेर लेख्छु है। ठुलो पनि बनाउँछु, साइज मिलाउने। अल्टले तपाईँको छ नि, सपोज मैले यो तपाईँहरूको पहिला सुरुमा छ नि यो मुभ टुल छान्दाखेरि यहाँ अटो सेलेक्ट भन्ने अप्सन टिक छ कि छैन हेर्नु त, यो चाहिँ हुनुपर्छ है। छ टिक गरिदिनु। त्यो अटो सेलेक्ट गर्नु भने चाहिँ तपाईँको हरेक टाइम तपाईँको लेयर सेलेक्ट गर्ने बेला यहाँ लेयर विन्डोबाटै गएर सेलेक्ट गर्नुपर्ने हुन्छ। अब मैले भर्खरै यो सर्कललाई यता तान्नु पर्ने छ भने यो अटो सेलेक्ट अफ छ भने मैले यसलाई तान्नु पर्ने मिल्दैन कि, यहाँ गएर सर्कलमा क्लिक गरेर अनि बल्ल तान्नुपर्ने हुन्छ। मैले अटो सेलेक्टमा अन गरेको छैन, मैले जुन क्लिक गर्नुहुन्छ त्यो लेयर अटो सेलेक्ट हुन्छ कि, त्यसले त्यसबाट नझुक्किनु, त्यो अन गरेर राख्नु। अनि मैले यताउता सारिदिएँ, our service पनि आयो। टेक्स्टको कलर पनि त्यही हो है, चेन्ज गर्ने तरिका चाहिँ। अब टेक्स्ट टुल सेलेक्ट गरेँ, फेरि अब यो अहिलेको टेक्स्ट एडिट गर्नु पऱ्यो, मैले फेरि टेक्स्ट टुलमा जान्छु अनि यहाँ गएर क्लिक गर्छु अनि वर्ड सेलेक्ट गर्छु अनि यहाँबाट रातो सेलेक्ट गरेर ओके गरिदिन्छु, यो रातो हुन्छ है। टेक्स्टको कलर चेन्ज गर्ने तरिका चाहिँ। अब अनि यो टेक्स्टलाई अलाइन गर्नु पऱ्यो भने चाहिँ अब सेलेक्ट ट्रान्सफर्मको अलिकति भनिदिन्छु है म। अब मैले यो सेलेक्ट गरेँ, अब सपोज मलाई यो लाइनसँगै जानुपर्छ भने चाहिँ के गर्न सकिन्छ भने कन्ट्रोल टी गर्ने, यसरी पनि गर्नु मिल्यो है। अब यो चाहिँ कस्तो भन्दाखेरि अब अहिले मेरोमा चाहिँ 2019मा चाहिँ गऱ्यो भने यो पोइन्ट मात्रै सर्छ, कन्ट्रोल सिफ्ट गऱ्यो भने फेरि अर्को पोइन्ट मात्रै सर्छ, त्यस्तो खालको छ है। सक्छ कि तपाईँहरूको कन्ट्रोल थिच्दाखेरि अर्कै खालको जान सक्छ, सिफ्ट थिच्दाखेरि अर्कै खालको जान सक्छ। यो 2019मा आएर चेन्ज भएको सर्टकट हो। एकचोटि कन्ट्रोल थिचेर के हुन्छ, अल्ट थिचेर के हुन्छ गरेर एकचोटि हेर्नु है। कन्ट्रोल टी गर्नु, कन्ट्रोल थिचेर के हुन्छ, अल्ट थिचेर के हुन्छ, यो सबै गरेर हेर्नु, कता कता कसरी स्केल हुन्छ एकचोटि ट्राई। अब यही टेक्स्टमा छ नि कन्ट्रोल टी भनेको त हाम्रो नर्मल स्केल गर्ने भयो, त्यो भयो, बुझिहाल्नु भयो। यहाँ अर्को एडिटमा ट्रान्सफर्ममा अरू अरू स्केलहरू पनि छ कि। अब यो त रोटेट छ, रोटेट क्लिक गरेर यसो घुम्छ यो है, कताबाट घुमाउने हो घुमाउनु मिल्छ। अर्को छ एडिटमा जाने, ट्रान्सफर्ममा जाने, स्क्यु छ। स्क्यु भनेको यस्तो स्क्यु मात्रै गर्ने हो, ढल्काउने मात्रै, यस्तो गर्नु मिल्यो। त्यसपछि अर्को भनेको एडिटमा छ, ट्रान्सफर्ममा छ, वार्प छ। वार्प चाहिँ अलि एडभान्सको लागि मात्रै युज हुन्छ, नर्मली युज हुँदैन।
टेक्स्ट वार्प हुँदैन। सपोज यो वार्प भनेको चाहिँ यस्तो हो, अब तपाईँहरूले बुझ्नु नै हुन्न होला है कस्तो कस्तो के गर्नु एकचोटि चलाएर चाहिँ हेर्नु। ट्रान्सफर्ममा त्यति नै हो। चेक स्पेलिङ स्ट्रोक छ। हिजोको सपोज मैले यसमा एक line outer line black line outer line हाल्नु पऱ्यो भने पहिले के गर्छु भन्दाखेरि म पहिला यो सर्कलमा सेलेक्ट गर्छु है, अनि एडिटमा गएर स्ट्रोक हाल्छु। स्ट्रोक भनेको चाहिँ लाइन हाल्ने है, यो तपाईँको जति सेलेक्ट भएको छ त्यतिमा लाइन हाल्ने हो। यसलाई म ब्ल्याक लाइनमा गर्छु अनि यो भनेको चाहिँ मोटाइ हो त्यसको। अहिलेलाई 5 को मोटाइ हालेर हेरौँ कत्रो आउँछ। चिनिएन होइन, यो पछाडिकै लेयरमा बस्यो, नयाँ लेयरमा हाल्नुपर्ने अनि बल्ल आउँछ। एडिट स्ट्रोक कालो लाइन आयो है। अब यो मैले मुनिको लेयरमा हालेपछि त फलफुलकै मुनि गयो कि, त्यसैले नआएको। अब फलफुलको माथि हालेपछि चाहिँ आयो। अब अरू त यसमा के छ, सबै टेक्स्टै एड गर्ने हो। अब यसमा तपाईँहरूले गर्नु पऱ्यो भने चाहिँ के गर्नु गाह्रो हुन्छ होला? अब यसमा एकचोटि यसो हेर्नु त, क्लिप आर्ट। ल म क्लिप आर्ट एउटा राखेर देखाउँछु। पहिला सुरुमा अब नेलको क्लिप आर्ट खोजौँ है त नेटमा। अब म नेल कुनै लिउँ है त, यसलाई यही लिउँ। अब यसलाई मैले के गर्छु, यसलाई सेभ इमेज गरेर फोटोसपमा फोटो खोजे नै भयो। म चाहिँ सजिलो तरिका कपी इमेज गर्छु, नयाँ डकुमेन्ट बनाउँछु, कन्ट्रोल यहाँबाट फाइलबाट न्यू गर्नुभयो भने भयो, कन्ट्रोल एन गर्नुभयो भने भयो। अब यो कन्ट्रोल न्यू गर्दाखेरि चाहिँ तपाईँले भर्खरै कपी गर्नुभएको फोटोको साइज जत्रो छ नि त्यत्रै भएर आउँछ फोटोसपमा चाहिँ, केही गर्नु पर्दैन। क्रिएट यहाँ ल्याएर पेस्ट गरिदिनु है, नेल आयो यहाँ। अब हामीलाई के गर्नु पर्यो, यो पुरै कपी गरेर मैले यहाँ हालिदिएँ भने मैले यो के के भेक्टर छ के के सबै आयो नि होइन। म के गर्छु भन्दाखेरि यहीँबाट यो नेल मात्रै सेलेक्ट गरेर ल्याउँछु है त। पहिला सुरुमा त यो तलको भेक्टर काटेर पठाइदिन्छु। कसरी काट्छु भन्दा क्रप लिन्छु, यहाँ रिजेक्ट गर्छु, बटनै छेक्यो, यहाँ क्रपमा लिएर क्रप लिएर यहाँ क्लियर गरिदिन्छु है। मेरो सेट हो त्यो, तपाईँहरूकोमा क्लियर नै हुन्छ होला। अब यो लिएर पहिला सुरु मैले यति काटेर पठाइदिएँ, यति आयो। अब मैले यसलाई कपी गरेर क्रपले चाहिने जति मात्रै लिएर यहाँ लगाएर पेस्ट गर्दै यहाँ राख्नलाई त मिल्यो, यहाँ राख्दा त भइहाल्यो, क्लिप आर्ट बसिहाल्यो। तर के हुन्छ भन्दाखेरि तपाईँले व्हाइट ब्याकग्राउन्ड भएर मिल्यो। सपोज मलाई यो रातोमा लिएर राख्नु पऱ्यो भए चाहिँ व्हाइट ब्याकग्राउन्ड छ नि त, मिलेन। त्यसलाई चाहिँ के गर्नु पऱ्यो भने तपाईँको व्हाइट ब्याकग्राउन्ड जतिलाई फ्यालिदिनु पऱ्यो। यहाँबाट म्याजिक वान टुल लिएर व्हाइट जति मात्रै सेलेक्ट गरेर फ्यालिदिनु भयो नि भयो। एक चाहिँ त्यहाँबाट कपी गरेर यहाँबाट वानबाट मैले सेतो जति सेलेक्ट गरेँ है। सेतो सेलेक्ट गरेर मैले कन्ट्रोल सिफ्ट I गरिदिएँ भने त्यो सेतो बाहेक अरू जति चाहिँ सेलेक्ट गर्छ है, ठ्याक्कै इन्भर्स सेलेक्ट गर्छ कन्ट्रोल सिफ्ट आईले चाहिँ। मैले सेलेक्ट गरेको पार्टमा कन्ट्रोल सिफ्ट I गर्नु भने ठ्याक्कै त्यसको इन्भर्स सेलेक्ट गर्छ। अब नेल जति मात्र मैले सेलेक्ट भइरहेछ त्यसलाई कपी गरेर मैले यता ल्याएर पेस्ट गरिदिएँ भने चाहिँ ठ्याक्कै नेल जति मात्रै आयो। यहाँ नेल हालिदिएँ त मैले। अब अलिकति सेलेक्सन गर्न कम्प्लेक्स टुल एउटा हालेर हेरौँ है त, अनि अझ कन्फ्युज गर्छ कि। के को टुल हो, क्लिप आर्ट्स, क्लिप आर्ट्स। यो सेलेक्ट गर्न म्याजिक वानबाट सेलेक्ट गर्न सजिलै छ यो पनि। अब केही छैन, कपी इमेज गरेँ मैले, न्यू लिएँ, क्रिएट गरेँ, यहाँ हालेँ, म्याजिक वानबाट बाहिरको सेतो चाहिँ सेलेक्ट गरेँ, सेतो पनि सेलेक्ट भयो है। कन्टिजियसलाई अन गरेँ मैले, कन्टिन्युस अफ गरेको रहेछ, त्यसैले भित्रको पनि सेलेक्ट भएको। अब यो गरेँ मैले बाहिरको जति मात्रै सेलेक्ट भयो है। अनि यसलाई इन्भर्स गर्छु, भित्रको मात्रै सेलेक्ट भयो, यसलाई कपी गर्छु, पेस्ट गर्छु, यसलाई तानेर अब कन्ट्रोल टी गरेर जति चाहिन्छ त्यत्रो बनाएँ। अब मैले सेलेक्सनमा गएर इन्भर्स सेलेक्सन कहाँ छ, यहाँ छ है, कन्ट्रोल सिफ्ट है, यहाँ पनि छ। सेलेक्टमा गएर इन्भर्स छ, डिसेलेक्ट भन्ने कन्ट्रोल डी पनि यहीँ छ, कन्ट्रोल ए भन्ने पनि छ है। तपाईँको एउटा फोटोमा सबै कपी गरेर यो मलाई व्हाइट ब्याकग्राउन्ड सधैँ कपी गर्नु छ भने कन्ट्रोल ए गरेर सबै लिनुभयो भने हुन्छ। सबै कपी गर्नलाई चाहिँ एकैचोटि कन्ट्रोल ए गर्ने हो। सेलेक्टमा गएर इन्भर्स गरेर यसलाई कपी गरेर यसमा हालिदिनु भयो भने हुन्छ है। अब अलिकति अब राम्रो बनाउने तरिका भनेको चाहिँ रुलरमा है, भ्यूमा गएर रुलर गर्नुभयो भने यहाँ दुईवटा रुलर आउँछ है। अब यो रुलरलाई तपाईँले यसरी तानेर ल्याएर यहाँ ट्याक्क राखिदिनु, अनि यो फोटोहरूलाई यो सँगै अलाइन गरेर राखिदिनु, त्यसो भने चाहिँ सिस्टमेटिक हुन्छ है।
ओके।
यताबाट यता रुलर चाहियो भने यता राख्नु मिल्यो। अब रुलर चाहिँ कसरी सुरुमा अब तपाईँहरूको बोर्डरमा चाहिँ अब एउटा चाहिँ यहाँ छुनै लागेको छ, एउटा चाहिँ यहाँ छुन लागेको छैन, कति ग्याप छ नि होइन, त्यो एकै ठाउँमा अलाइन गरेर काम गऱ्यो भने चाहिँ राम्रो पनि देखिन्छ है। त्यो अब पहिला सुरुमै रुलर चाहिँ अलिकति मिल्ने गरी हालौँ, यस्ता 100मा एउटा रुलर हालौँ, 100मा रुलर हालौँ, यता पनि 100मा रुलर हालौँ, यता 2400 2500 जति छ, यसको 100 भनेको यहाँ हुन्छ, यताबाट 3000 जति छ, 3400 भन्दा अलिकति तल। अब यो चाहिँ हाम्रो बोर्डर लाइन हो, यो बोर्डर लाइनभन्दा बाहिर गएर राम्रो देखिँदैन, फेरि रुलर राखेर काम गऱ्यो भने चाहिँ सिस्टमेटिक देखिन्छ है। यसो राख्यो, यहाँ छ। अब त्यही मैले यसमा यो लेयरमा क्लिक गरेँ, अल्ट थिचेँ, समातेर तानेँ। राम्रो देखाउनलाई म यो नेल पनि हटाएर बुकै राखिदिन्छु है। बुक तिनवटा राखेँ मैले। अब के गर्नु पर्यो भन्दा है, यसलाई टेक्स्ट सानो गरिदिन्छु म, तानेर यता पनि हालेँ, यता पनि हालेँ, आफूलाई के टाइप गर्नुपर्छ गर्ने भइहाल्यो, त्यो भइहाल्यो, यही भइहाल्यो।
ठिक छ।
बुलेट त अब नेपाली टाइप गर्नुहुन्छ होला, गर्नुपर्छ। नेपाली टाइप गर्ने बेला सबै त्यही वर्डमा टाइप गरे जस्तै हो, सबै एउटै कुरा हो। यसमा चाहिँ एडिटमा टेक्स्ट बक्सबाट हाइलाइट भइरहेको छ है, म यसलाई यो मुभ टु लिएर आउट जान्छु म टेक्स्ट बक्सबाट। एडिटमा गएर प्रिफरेन्समा गएर टाइप भन्ने छ है, यहाँ टाइपमा गएर यो युज स्मार्ट कोट्स भन्ने छ नि, यो चाहिँ हटाइदिनु है सबैले। अब यो अलिकति अप्सनहरू चाहिँ फरक होला, तर युज स्मार्ट कोट्स भन्ने नै हुन्छ। त्यहाँ एकचोटि खोजेर हेर्नु त, प्रिफरेन्सेसमा युज स्मार्ट कोट्स। नेपाली टाइप गर्नलाई चाहिँ त्यो एउटा अफ गरेर राख्नुपर्छ। त्यति गरेपछि चाहिँ नेपाली टाइप नर्मल नै हो, सबै फन्ट चलिहाल्छ। कुनै कुनै फन्टमा प्रब्लम आउँछ होला, सायद प्रिटी सिटीमा चाहिँ नआउला, कुनै नयाँ फन्ट छ भने चाहिँ प्रब्लम आउन सक्छ। त्यो नयाँ नयाँ फन्टहरूमा चाहिँ प्रब्लम आउन सक्छ कि। भइहाल्यो। बुलेटहरू हाल्ने तरिका त्यही हो, क्यारेक्टर म्यापबाट कपी गरेर ल्याउने हो। क्यारेक्टर म्याप भन्ने हुन्छ त है, अनि त्यहीबाट कपी गरेर ल्याएर पेस्ट गर्ने त हो नि। टेक्स्टहरू चाहिँ अलिकति मिलाउन गाह्रो भइरहेको हुनसक्छ है फोटोसपमा। म अब यहाँ एउटा छुट्टै प्याराग्राफ बनाएर देखाउँछु है। सपोज मेरो यो एक लाइन भयो, यो एक लाइन भयो, यो एक लाइन भयो, यो एक लाइन भयो। यसमा बिचमा ट्याब छ, यसमा बिचमा ट्याब छ, यसमा बिचमा ट्याब छ, यतिमा ट्याब, यसमा पनि त्यस्तै हो है। हाम्रो वर्डमा ट्याब हुन्छ नि, त्यस्तै काम गर्दा मिल्छ यसमा पनि। टेक्स्ट बक्समा मात्रै मिल्छ है, फेरि ट्याबको काम चाहिँ ट्याबको विन्डोज वर्डमा जस्तै ट्याब मिलाउनु मिल्छ।
ओके।
यसलाई यति टेक्स्ट हालिदिउँ, राखिदिउँ, भनिहालेँ, यो भनिहालेँ, यो गरिहाल्नुहुन्छ। अब अर्को एउटा हेरौँ है त। ए ल, म अहिले यो एउटा चाहिँ बनाएर देखाउँछु, यो गाह्रो सेप एउटा चाहिँ म बनाएर देखाउँछु, सर बनाएर देखाउँछु, आइडिया भयो कि भएन मात्रै हेर्नु है त।
ल।
पहिला यसलाई अब सेभ गरौँ, फिनिसिङ पार्ट भयो। यसमा चाहिँ हाम्रो के गर्नु पऱ्यो भन्दाखेरि क्रप टुल लिएर अब 3-3 mm बढाइदिनु पऱ्यो कि, किनभने त्यो काटेर जाने भाग त हामीले बनाएकै छैन। कसरी भन्दाखेरि अब ठ्याक्कै एक्ज्याक्ट गर्नु पऱ्यो चाहिँ अब यो हाम्रो डकुमेन्ट साइजै चेन्ज गर्नुपर्ने भयो कि।
ए।
Image size control alt I है। अब तपाईँको पहिला सुरुमा बनाएको फोटोको साइज तपाईँलाई चित्त बुझेन, अब नयाँ डकुमेन्ट बनाउनु तपाईँले एउटा साइज बनायो, भर्खरै भएको जस्तै एउटा साइज बनाएँ मैले, अब डकुमेन्टको काटिने भागै बनाउनु बिर्सेछु मैले होइन। त्यसलाई अलिकति ठुलो बनाउनु पऱ्यो मलाई। ठुलो बनाउनु कन्ट्रोल अल्ट I है, इमेजमा गएर इमेज साइजमा पनि छ, यसको साइज चेन्ज गर्नु पऱ्यो। यहाँ मिलिमिटर हालेर हेर्नु, 209 297 छ है, 210 297 खास यो अलिकति तलमाथि हुन्छ आफै। अब राइट लेफ्टमा 3-3 मिलिमिटर काटेर जाने हो भने 6 मिलिमिटर बढाइदिनु पर्यो। यहाँ मैले रिस्याम्पल पनि यो यसको बारेमा पुरै भन्नै पर्ने छ त। अब यहाँ चाहिँ के हुन्छ भने मिलिमिटरमा हालेँ है मैले, यसलाई 200लाई मैले सपोज 400 बनाइदिएँ भने तलको साइज पनि आफै बढिरहेछ है, किनभने लिङ्क भइरहेछ यो। सेप्टिन नदिनलाई विथ बढायो भने हाइट पनि आफै बढ्ने बनाइदिइरहेछ। यसलाई मैले लिङ्क हटाइदिएपछि चाहिँ 216 हुन्छ। ब्लिड पनि हालेर है त, यहाँ मिलिमिटर, यहाँ पनि मिलिमिटर भयो हाल्यो हामीले। के देखाइरहेको छ यसमा भन्दाखेरि 3 मिलिमिटरको ब्लिड हाल्ने कुरा अरे है हामीले। यता पनि हेरौँ, 216 छ, 216बाट 213मा जानु पर्यो। यहाँ पनि 3 mm, मुनि पनि 303 छ, 300मा। ल यति चाहिँ काटेर जाने भाग हो। यहाँभन्दा यताखेरि काटिने भाग छ कि छैन यो सर चेक गर्नु। अब यो सपोज यो मैले यो टेक्स्ट यहाँ यति छ भने यो भएन, यो काटिनेवाला छ भन्ने बुझ्नु पर्यो। यता ल्याएर राखिदिनु पर्यो। अनि यो 3-3 mm काटेपछि ठ्याक्क अब A4 size आउने भयो हाम्रो। भित्रको चाहिँ हाम्रो अब बोर्डर भयो देखाउनको लागि। अब यो बोर्डरभन्दा यो our service पनि बाहिर गइरहेछ, यो काटिने भाग त होइन, तर यो बोर्डरभन्दा बाहिर जानु भनेको नराम्रो देख्छ भनेर बोर्डरभित्र ल्याएँ मैले। अब यसलाई सेभ गर्नलाई कन्ट्रोल एस गर्नु पर्यो। जे चाहिन्छ त्यो नाम लिफलेट बनाउने भयो। यो चाहिँ अब भर्खर मैले कन्ट्रोल एस गर्दा फोटोसपमा सेभ भयो। अब मलाई फोटो बनाउनु पर्यो यसलाई, मोबाइलमा हेर्नलाई होस् या केमा हेर्नलाई होस्, फोटो बनाउनु पर्यो यसलाई। भनेपछि फाइलमा जाने, सेभ एज गर्ने, अनि यहाँ जेपिजीमा जाने, लिफलेटमा जाने, अनि सेभ गरिदिएँ मैले, जेपिजीमा सेभ भयो। अनि अर्को एउटा होस पुऱ्याउनु पर्ने कुरा भनेको चाहिँ अब यो प्रेसमा जाने काम हो भने चाहिँ
प्रेसमा जानलाई अथवा
मोबाइलमा काम गर्नलाई, मोबाइलमा त जस्तो फोटो नि खोलिहाल्छ, केही गाह्रो भएन। प्रेसमा जाने बेला चाहिँ के हुन्छ भन्दाखेरि यो टेक्स्ट छ नि, पहिला सुरुमा त प्रेसमा काम गर्नलाई इमेजमा गएर मोडमा गएर सिएमवाइकेमा गर्नु पर्यो। आरजिबी भनेको प्रेसमा कलरमा हुँदैन, सिएमवाइकेमा गर्नु पर्यो। सिएमवाइकेमा गरेँ मैले, फ्ल्याटन गर्ने कि भनेर सोध्छ, डन फ्ल्याटन गर्नु, ओके गरिदिनु है। फ्ल्याटन भनेको सबैलाई एउटै लेयर बनाइन्छ त्यसले, फेरि फ्ल्याटन चाहिँ नगर्नु। अब मैले यसको कलर चेक गरेँ है त, मैले यो फन्टको कलरमा यहाँ गएर क्लिक गरेँ मैले। फन्टमा कलरमा के भयो भन्दाखेरि प्रेसको कलरमा चार थरी कलर हुन्छ है, स्यान भन्ने हुन्छ, म्याजेन्टा भन्ने हुन्छ, येल्लो भन्ने हुन्छ, के भनेको ब्ल्याक हो। अब के हुन्छ भन्दाखेरि छाप्दाखेरि यो चारैवटा, यो कालो एउटा फन्टमै चारवटा कलर आइरहेको हुन्छ कि, अनि चारवटा कलर छाप्दाखेरि सबै हल्लेर बिग्रिन्छ। के गर्न सकिन्छ भन्दाखेरि स्यान भन्ने कलर पनि हटाइदिने, म्याजेन्टा भन्ने कलर पनि हटाइदिने, येल्लो भन्ने हटाइदिने, के भनेको 100 ब्ल्याक है। यो गर्नुभयो भने चाहिँ 100% ब्ल्याक कलर मात्रै युज हुन्छ कि छाप्दाखेरि, अनि केही नै बिग्रिँदैन। त्यसले प्रेसमा जाने बेला चाहिँ सबै अक्षरको फन्ट भनेको कलर भनेको यो 0 0 0 100 हुनु पऱ्यो है, होइन ब्ल्याक कलर भयो मात्र। अब यो रेड सेडमा चाहिँ तपाईँहरूले अहिले वास्ता नगर्नु यसमा नि केही गर्न चाहिँ मिल्छ राम्रो आउनुको लागि, तर ब्ल्याकमा चाहिँ ब्ल्याक हुनै पऱ्यो है। त्यही कलर चेन्ज मात्रै गर्ने हो भने चाहिँ यहाँबाट गर्नु है, यहाँ माथि छ।
प्रेसमा पठाउने बेला चाहिँ जेपिजी नपठाउनु है। भर्खर हामीले मोबाइलमा हेर्नलाई के गर्यो, फाइलमा गएर सेभ एजमा गएर जेपिजी गऱ्यौँ नि। अब यदि यही चिज मलाई प्रेसमा पठाउनु छ भने टिफमा या फोटोसप फाइल नै पठाइदिनु। बेस्ट भनेको तपाईँहरूलाई फोटोसप फाइल पठाइदिनु, उनीहरूलाई जे चाहिन्छ तिनीहरूले मिलाउन सकिहाल्छ है। ओके दाइ, सबैलाई बाई बाई।